हेर्नुहोस् त अचम्म, पुरानो सुट दिएर नयाँ सुट लिन पाइने ठाउँ अब छानी छानी लगाउन पाइने भएन त। तपाईहरूको घरमा पुरानो कोट थन्किएका छन्, तपाईँले एउटा पार्टीमा लगाउनु भयो, कुनै सेमिनारमा लगाउनु भयो अनि प्रयोगविहीन भए राख्नुपर्ने बाध्यता आइलाग्यो भने पुरानो कोट दिएर नयाँ कोट लिने अफर बागबजारमा चल्दैछ। बागबजार स्थित सुटमालाले एक महिने सुट एक्सचेन्ज अफर ल्याएको छ। त्यसो त तपाईँले बाइक गाडी एक्सचेन्ज अफर सुन्नु अनि देख्नु भएको छ नै, तर कपडा एक्सचेन्ज भने अनौठो भएन त। सुट सबैले लगाउन पाउन् र सुट सबैले फेरि फेरि लगाउन पाउन् भन्ने उद्देश्यका साथ सर्टिङ सुटिङ क्षेत्रमा बेग्लै पहिचान बनाइसकेको सुटमाला बागबजारले यो अफर चलाएको हो। यो अफर यसै जेठ 25 देखि असार 25 गतेसम्म चलिरहेको छ। यदि तपाईँसँग पुरानो कोट छन् भने बागबजार स्थित सुटमालाले त्यसको अवस्था हेरेर मूल्य निर्धारण गर्नेछ र आफूले खरिद गरेको नयाँ सुटमा उक्त मूल्य घटाइनेछ र तपाईँले नयाँ सुट पाउनुहुनेछ। नयाँ सुट गुणस्तरीय र बजार मूल्यभन्दा सस्तो र सुपथ हुने सुटमालाका CEO राज कार्कीले बताएका छन्। सुटमाला पछिल्लो समय नेपालका चर्चित सञ्चारकर्मी, सेलिब्रेटी, उद्यमी, व्यवसायहरूको रोजाइमा पर्दै आएको छ। अहिले अफरमा आउनेहरूको घुइँचो समेत लाग्ने गरेको छ। हामी पनि पुगेर यो कस्तो खालको अफर हो, के का लागि गरिएको हो इत्यादि कुरा जान्ने कोसिस गरेका छौँ र बाँकी कुराकानी सुटमालाका सञ्चालक राज कार्कीसँगको कुराकानी यो हेर्नुहोस्।
यति बेला हामी बागबजारको सुटमालामा आइपुगेका छौँ। यहाँ सीमित केही समयका लागि पुरानो कोट दिएर नयाँ कोट लिन पाइन्छ। तपाईँलाई आश्चर्य लाग्यो होइन त? हामी यहाँको ओनरलाई भेटाउँछौँ र हामी उक्त सुटमालामा आइपुगेका छौँ र यहाँका ओनरसँग हामी संवाद गर्छौँ। सर नमस्कार, कता निस्किन थाल्नुभयो?
नमस्ते। म एकछिन बाहिर जाउँ भनेको, फेरि तपाईँले ठ्याक्कै जम्का भेट गराउनु भयो।
ए, पुरानो कोट दिएर नयाँ कोट लिन पाउने आश्चर्यको विषय रह्यो। तपाईँसँग एकछिन बसेर कुरा गर्न मिल्छ?
मिल्छ एकदम।
बेला हामीसँग जोडिनु भएको छ सुटमालाका ओनर राज कार्की हामीसँग जोडिनु भएको छ र उहाँसँग हामी कुराकानी गर्छौँ र यो कति समयलाई हो यो अफर, अर्थात् यो सबैलाई अचम्म लागेको छ, यो कस्तो खालको अफर हो र कति समयलाई हो सर बताइदिनुहोस्।
यो चाहिँ एउटा सानो कुरा, हामीले धेरै वस्तुहरू एक्सचेन्ज गरेको थियौँ, तर सुट चाहिँ यो जीवनमा पहिलोपल्ट रहेछ। म जन्मेपछि भएकै रहन्छ, यो चाहिँ मैले नै सुरुवात गरेको भन्ने कुरा चाहिँ यसले पुष्टि भएको छ।
हजुर,
अब यो चाहिँ एउटा कस्तो हो भन्दाखेरि सबैले कोट लगाउन पाउन् र सबैको उसमा चाहिँ पहुँच पुगोस् र एउटा यो कोटलाई चाहिँ एउटा उत्सवको रूपमा, कोट लगाउने कुरालाई चाहिँ उत्सवको रूपमा लिने। किन भन्दा यो चाहिँ एउटा लुगा भनेको चाहिँ लाजबाट सुरु भएको थियो र मान्छेको व्यक्तित्व हुँदै आज चाहिँ प्रतिष्ठाको विषय बनेको छ। प्रतिष्ठाको विषय बन्ने विषयलाई लिएर चाहिँ अलिकति यसको स्तर, यसको बारे, यो क्षेत्रको बारेमा पनि अलिकति हामीले स्तर उठायौँ भने चाहिँ हामीले गरेको जिम्मेवारी र हामी युवकले गरेको व्यवसायको नि सार्थकता पाउँछ भन्ने सोचिराख्दाखेरि चाहिँ मैले यो अहिलेको मन्दी टाइममा, यो अहिलेको अफ सिजन टाइममा त चाहिँ सबैजनाले कोट लगाउनको लागि एउटा चाहिँ अहिले आर्थिक मन्दीको कारणले असहज भइरहेको ठाउँमा चाहिँ मैले यस्तो खालको अफरलाई त्यो घरमा थन्केको पुरानो लुगा ल्याए बापत चाहिँ हामीले नयाँ लुगा दिने र त्यसमा चाहिँ मूल्याङ्कनको हिसाबमा बजारको भन्दा सहुलियत रूपमा दिने र सबैलाई सुट लगाउन अभियान गर्ने र सुटमालाको मेम्बर बनाउने, एउटा फ्यामिलीसँग जोड्ने एउटा उत्सवको रूपमा लिएको छु र सबैजना चाहिँ उत्साहित भएर चाहिँ धेरैजना दिनमा चाहिँ 100-200 जनाको चाहिँ कलहरू र धेरै मान्छेहरूको भिजिट भएर हामीले चाहिँ एउटा बेग्लै खालको, हामीले सोचे भन्दा पनि फरक खालको सफलता पाएको छौँ। सबैजना चाहिँ खुसी हुनुभएको छ। तपाईँले फरक काम गर्नुभयो, तपाईँको सम्मानको लागि पनि म एउटा लुगा लगाउँछु, यहाँ महँगो र सस्तोको कुरा भएन, तपाईँको सोचप्रति हामी सम्मान गर्छु भनेर चाहिँ ग्राहकहरूले उत्साहित भएर आउनु भएको छ। उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
कति समयलाई यो अफर राख्नु भएको छ?
यो चाहिँ हामीले यो जेठ 25बाट असारको 25 गतेसम्म राखेको छौँ, तर धेरै चाहिँ विदेशबाट पनि म नेपाल आउँदैछु, प्लिज 10 दिन चाहिँ यसको बढाइदिनु, म चाहिँ भदौमा आउँदैछु, साउनमा आउँदैछु भन्ने खालको पनि उहाँहरूको रिक्वेस्ट छ। उहाँहरूको रिक्वेस्टको लागि हामीले सम्मान व्यक्त गर्न चाहन्छौँ र मलाई लाग्छ यो अफर सबैजनाले खोज्ने अफरको रूपमा रहेको छ। तर हामीले यो पल्ट चाहिँ 25 गतेसम्म मात्र हामी राख्न समर्थ छौँ। किन भन्दा हामीले जे सोच्यौँ त्योभन्दा पनि धेरै आजसम्म मलाई लाग्छ आज 6 गते, आज 6 गते भनेको हामीले 11 दिनमा चाहिँ हामी लगभग 500 भन्दा बढी ग्राहकहरूलाई चाहिँ हाम्रो मेम्बर बनाउन सफल भइसकेको छौँ र उहाँहरूको सर्भिसको लागि उहाँहरूले दिएका कामहरूको जिम्मेवारीको लागि हामीले डेलिभरी गर्नुपर्ने हुन्छ। त्यो सबै जिम्मेवारी गर्दाखेरि अलिकति हामीले लामो समय लियौँ भने अझ गाह्रो हुन्छ कि जस्तो अवस्था आएकोले हामीले 25 गतेसम्म मात्र यो अवसर अफर राख्नेछौँ।
राज सर, अब यो कुरा बताइदिनुहोस्, गाडी रिकन्डिसनमा जान्छ, बाइकहरू रिकन्डिसनमा जान्छ, इलेक्ट्रोनिक कुनै पनि चिजहरू रिकन्डिसनमा जान्छ, लगाएको कपडा कसैको दराजमा थन्किन्छ, कसैको यतिकै थन्किराखेको हुन्छ। यो कन्सेप्ट चाहिँ तपाईँले कसैको कपी गर्नुभयो अथवा यो कन्सेप्ट चाहिँ कसरी आयो बताउनुहोस् त पहिला कुरा।
यस्तो छ, एउटा कुरा चाहिँ के छ भन्दा मैले मेरो जिन्दगीलाई नै लुगासँग समर्पित गर्न चाहेको छु। लुगालाई प्रतिष्ठासँग जोड्दै र लुगालाई अभियानसँग जोड्ने एउटा कन्सेप्ट लिएको छु र मेरो दिमागले जहिले पनि सुटसँग मात्र खेल्छ र सुटलाई कसरी स्थापित गर्ने, सुट भन्नेलाई कसरी सबै सर्वसाधारणहरूले चाहिँ सुट लाउनुपर्छ भन्ने प्रेरित गर्ने भन्ने काम चाहिँ मैले सोच्ने गर्दछु। त्यो सोच्ने क्रममा मैले अब ग्राहकहरूलाई कसरी सुटमालासम्म ल्याउने र सुटको अभियान चलाउने भन्ने सोचमा चाहिँ मैले इजिली एउटा सानो तरिकाले आजभन्दा 2 महिना अगाडि 3 महिना अगाडि मैले यो दिमागमा राखेको थिएँ र मैले केही साथीहरूलाई सेयरिङ पनि गरेको थिएँ, टेलरिङकै साथीहरूलाई सेयरिङ गरेको थिएँ। उहाँहरूले यसलाई असामान्य रूपमा नलिई सामान्य रूपमा लिएर यस्तो कुरा त कहाँ चल्छ, यो गर्ने होइन भन्ने कुराहरू उहाँको आएको थियो। र मैले एउटा मिडियामा चाहिँ सानो तरिकाले अब यो काम गर्नु पर्यो, अहिलेको यो मान्दी छ भनेर मैले सानो तरिकाले चाहिँ एउटा म्यासेज छोडेको थिएँ। त्यो म्यासेज चाहिँ यति भाइरल भयो कि अहिले 12-13 लाख चाहिँ मान्छेले ग्राहकहरूले हेरिदिनु भएको छ। र तपाईँहरू जस्तो मिडियाले चाहिँ आज मलाई दिनमा धेरै मिडियाहरूलाई, म असमर्थ पनि छु, मैले सबै मिडियाहरूलाई समय दिन पाएको छुइनँ। मलाई दिनमा चाहिँ 20-25 जना मिडियाका साथीहरूले चाहिँ यो अफरको बारेमा चासो लिएर सोध्नुहुन्छ, सबैसँग म पुग्न सकेको छुइनँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु।
यो कपडा अब सबैलाई चाहिने कपडा, अब विभिन्न पर्सनालिटी हुन्छ, ती सबै व्यक्तिहरूलाई आफ्नो शोभा बढाउनका लागि कपडा लगाइन्छ। अर्थात् सुट भन्ने बित्तिकै त अब विशेष स्पेसल कामहरूमा लगाइने चिज हो। अब यो गरिरहँदा फिडब्याक मान्छेहरूले के दिइरहनु भएको छ अथवा यहाँ पुग्ने व्यक्तिहरूले तपाईँलाई के भनिरहनु भएको छ?
धन्यवाद छ, प्रश्न राम्रो गर्नुभयो। मैले यही कुरै चिर्न खोजेको, नेपालमा तपाईँले भनेकै कुरा चिर्न खोजेको। सुट भनेको चाहिँ पार्टीमा मात्र लाउने, सुट भनेको चाहिँ अफिस जाँदा मात्र लाउने होइन। सुट भनेको मान्छेले आफ्नो व्यक्तित्व निर्माण गर्दा जहिले दैनिक रूपमा पनि प्रयोग गर्न सकिन्छ। तपाईँले मलाई मेरो जीवनको बारेमा सोध्नुभयो भने म 16 वर्षको उमेरदेखि सुट मात्र लगाएको छु, म जहाँसुकै जाँदा पनि म सुट लगाउँछु। त्यसले गर्दा यो सुट चाहिँ यसै नै प्रयोग डेली बेसमा जसरी मान्छेले अरू कपडा युज गर्नुहुन्छ सुट पनि गर्न सम्भव छ। त्यो गरियो भने चाहिँ यो सुटप्रतिको सार्थकता, यो सुटप्रति काम गर्नुहुने, यो पेसामा लाग्नुहुने, यो सिपसँग जान्नुहुने व्यक्तिहरूको चाहिँ एउटा ऊर्जाको रूपमा, उहाँहरूलाई खुसीको रूपमा, उहाँहरूलाई चाहिँ अझ हामीले गर्ने मोटिभेटको रूपमा काम गर्नुहुन्छ। त्यसले गर्दा
तपाईँको सोच लगाउन नसक्ने व्यक्तिले पनि लगाउन पाओस्, उसले महिनै पछि छानी छानी लगाउन पाओस्।
पाओस्, एकदम पाओस्।
अब जस्तो कि रिकन्डिसनै टाइपले आयो, जस्तो कि तपाईँले यहाँ ल्याएर त्यसको भ्यालुएसन कसरी गर्नुहुन्छ, अर्थात् त्यहाँबाट आएको कपडा अब गर्ने के त भन्ने धेरैको मनमा लागेको जिज्ञासा यो छ, गर्ने के त?
हो यस्तो छ, म तपाईँलाई एउटा ऊ पनि सुनाउन चाहन्छु। यो कसले के सोच्छ भन्ने कुरा हुँदो रहेछ। म चाहिँ एक दुईजना साथीहरूलाई पहिले नै यो आउनुभन्दा अगाडि सोचेको थिएँ क्या, म चाहिँ एउटा सुट एक्सचेन्ज गर्नु पर्यो भन्ने, यो कस्तो हुन्छ भन्दा सोद्धा चाहिँ उहाँहरू के भन्नुहुन्छ, पुरानो चाहिँ के गर्ने भन्नुहुन्थ्यो उहाँले। अनि उहाँले भन्नुहुन्थ्यो, अनि मैले उहाँलाई जिस्काउँथेँ भने ए साथी यो राम्रो छ कि छैन भन न, ती पुरानो सुटमा के टेन्सन लिन्छौ यार भनेर चाहिँ मैले उहाँलाई चाहिँ जिस्किँदै भनेको थिएँ।
मजाक लाग्यो।
अब मैले आज चाहिँ यसलाई एउटा के को रूपमा प्रयोग गरेको छु भन्दाखेरि मैले मेरो ग्राहकहरूले घरमा थन्क्याएको सुट कोही पनि एउटा आवश्यक मान्छेले लाउन चाहेकोले पनि नलाउने व्यक्तिहरूलाई समाजसेवीको रूपमा यसलाई चाहिँ मैले सामाजिक काममा रूपान्तरण गर्दै फेरि मैले यो कुनै एउटा सामाजिक संस्था मार्फत यो सुटलाई चाहिँ मैले हस्तान्तरण गर्ने प्रयत्न गर्छु।
तपाईँले नयाँ दिँदा त लस भयो नि त।
यस्तो छ, लस भयो, मलाई लस भयो, तर म केही कुरामा खुसी छु भन्दा यदि मैले कुनै मिडिया मार्फत यो विज्ञापन गरेको भए मेरो 1-2 लाख रुपियाँ खर्च हुन्थ्यो होला। तर आज मैले हजारौँ चाहिँ ग्राहकहरू पाएको छु, हजारौँ मन मुटु भएका मान्छेहरू पाएको छु, विभिन्न सेक्टरमा लागेका व्यक्तिहरूसँगको चाहिँ एउटा मेरो सहकार्य भएको छ। भोलिको दिनमा उहाँहरूले मलाई गर्नुभएको सद्भाव, मलाई गर्नुभएको मायाले मलाई लाग्छ त्यो मैले नाफाको रूपमा लिएको छु। त्यसले गर्दा
तपाईँले त एक्सचेन्ज अफर चलाउन आवश्यकै थिएन। तपाईँले तपाईँको पसलबाट बनेका सुटहरू विभिन्न सेलिब्रिटीहरू पल्सादेखि लिएर धेरै सेलिब्रिटी सञ्चारकर्मी ए टु जेडलाई पुगेको छ। तपाईँले अहिले यो अफरै चलाउनु पर्ने आवश्यकता थिएन नि त।
यस्तो हो, मैले चाहिँ लुगा बेच्ने र काट्ने मात्र कामलाई जिन्दगीसँग जोडेको छैन। मैले यो सेक्टरको अभियानको रूपमा र यो सेक्टरलाई एउटा स्तर उत्थान गर्नेको रूपमा लिएको छु। र आज मलाई विभिन्न जिल्लाबाट यो अफरको बारेमा कतिपय मान्छेले पोजिटिभ भाइब दिनुभएको छ, कतिले नेगेटिभ दिनुभएको छ। नेगेटिभ दिनेलाई पनि सलाम छ, पोजिटिभ दिनेलाई पनि सलाम छ। दुवैजना मेरो शुभचिन्तक हो, सबैजना मेरो ऊर्जा हुनुहुन्छ। उहाँ ऊर्जाहरूलाई पनि अब यो एउटा चाहिँ मैले यहाँ मात्र होइन, अब प्रत्येक जिल्ला, प्रत्येक ठाउँ, प्रत्येक सहरमा गर्नु पर्यो भन्न चाहन्छु। किन भन्दा त्यो गरियो भने चाहिँ हाम्रो हरेक नेपाली जनताहरूले र नेपाली ग्राहकहरूले चाहिँ एउटा सुट लगाउने अवसर पाउनुहुन्छ। त्यो अवसर दिनु हाम्रो दायित्व पनि हो, हाम्रो उत्तरदायित्व पनि हो। हामीले लुगा बेच्ने र नाफा कमाउने र नाफा घाटाको मात्र जिन्दगी होइन नि त। त्यसले गर्दा हामीले नाफा घाटासँग सामाजिक रूपान्तरको बारेमा पनि हामीले सोच्नुपर्छ, हामी जस्तो युवकले भन्ने लाग्छ। त्यसले गर्दा म सबै साथीहरूलाई, टेलरिङ फिल्डमा लाग्नु साथीहरूलाई यो एउटा अभियान सुट एक्सचेन्ज अफरले अत्यन्तै ठुलो माहौल लिएको छ। हामीसँग हजारौँजनाको चाहिँ व्यक्तित्वहरू हामीसँग जोडिने एउटा माहौल लिनुभएको छ।
एउटा जवाब पाइएन क्या। अब जस्तो कि तपाईँले आएका जो युज गरेका युज कोटहरू आइसकेपछि त्यसको एक्सचेन्ज कसरी गर्नु, त्यसको भ्यालुएसन कसरी गर्नुहुन्छ, यो बताउनुहोस् न।
यस्तो छ, हामीले चाहिँ अहिले सामान्यतया 3000 को रूपमा भ्यालुएसन गरेको छौँ। जुनसुकै कप अफिसको होस्, कलेजको होस्, जुनसुकै होस्, तर हामीलाई सुट चाहियो। त्यो सुट ल्याए बापत हामीले मिनिमम 3000 गरेको छौँ र हाम्रो बजारको भ्यालुएसनभन्दा डिडक्ट गरेर पाएको अमाउन्टमा चाहिँ हामीले उहाँहरूलाई दिइरहेको छौँ।
हजुर।
र जुन अमाउन्ट हामी दिन्छौँ त्यो अमाउन्ट चाहिँ उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ।
कतिलाई लाग्ला कि सुट कोटहरू ल्याएर कपडा नलिएर पैसा लिन्छु भन्ने मान्छेहरू पनि आउनुभयो कि नै?
एकदमै त्यो तपाईँले सही भन्नुभयो, धेरै आउनुभयो। उहाँहरूले पहिला बुझ्नु भएन, उहाँ नबुझ्नु भएको होइन। यस्तो हुन्छ क्या, सुरुमा चाहिँ के हुन्छ भने हामीले कहिले नखाएको फलफुल देखियो भने टोकेर खाने हो कि पोलेर खाने हो कि नङ्ग्याएर खाने पर्ने हो कि होइन, तासेर खाने हो कि निचारेर खानुपर्ने, हामीलाई पनि कन्फ्युज हुन्छ। हामी कुनै देशमा गयौँ भने नदेखेको फलफुल कसरी खाने जस्तो लाग्छ। त्यस्तै हामीले यो सुट एक्सचेन्जमा पनि के हो के हो जस्तो भएर सुरुमा चाहिँ एकजनाले 4वटा सुट लिएर आउनु भएको थियो, मलाई एउटा सुट दिनु पर्यो भन्नुभयो। र त्यो त सम्भव हुँदैन कि मलाई नेपाल सरकारले पैसा दिनु पर्यो कि मलाई कसैले डोनेट गर्नु पर्यो, मलाई गरेको छैन, यो प्राइभेट सेक्टर हो, यस्तो हुँदैन भने। र एकजनाले चाहिँ के गर्नुभएछ भने त 25वटा सुट बोकेर आउनु भएको थियो। अनि 3000 रुपियाँ मैले दिन्छु भनेको थिएँ, मलाई चाहिँ 75,000 रुपियाँ मेरो टोटल भयो, म 25,000को सुट लान्छु, 50,000 चाहिँ क्यास चाहियो भन्नुभयो।
जो अरू पैसा चाहियो।
त्यसले गर्दा यो एक्सचेन्ज हुँदैन। मैले पुरानो बाइक लगेर नयाँ बाइक त दिँदैन नि त, पुरानो गाडी लगेर नयाँ बाइक त पाइँदैन। यो एक्सचेन्ज अफर यस्तो हुँदैन, यसलाई चाहिँ यसरी गर्नुपर्छ भने र म उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले यति एक्साइटेड भएर यहाँ आउनुभयो होइन, अहिले चाहिँ यसरी यस्तो यहाँ आएर यसरी हेरिराख्नु भएको छ। अहिले म यहाँ इन्टरभ्यू दिइराख्दा उहाँहरू हेर्नु भएको छ र मैले दिएको इन्टरभ्यूमा पनि उहाँहरू खुसी व्यक्त गर्नुहुन्छ, वाउ तपाईँले राम्रो काम गर्नु भएको भन्नुहुन्छ। म त्यही कुरा नै मेरो सक्सेस हो भन्ने लाग्छ।
अब तपाईँले केही समय अगाडि पत्रिकाहरूमा दिएको अन्तर्वार्तामा जुन तपाईँले व्यवसाय रोज्नु भएको छ, तपाईँ राज कार्की हुनुहुन्छ, तपाईँले यो व्यवसाय रोज्नु भएको छ, समुदायगत हिसाबले हेर्ने हो भने तपाईँले गर्ने व्यवसाय होइन जस्तो भएर मान्छेलाई अधिकांशलाई एउटा सोच आउँछ, के भन्नुहुन्छ आज?
यस्तो हो, कुनै पेसा, व्यवसाय, धर्म, संस्कृति, जातसँग जोडेको हुँदैन, त्यो व्यक्तिको सोच र सोचाइमा फरक पर्छ। यो कुन व्यवसायसँग कहाँ जोडियो भन्दा पनि मैले के गरेँ भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो। यो व्यवसायमा म आएर यो व्यवसायप्रति धराशाय बनाउन म आएको होइन। यो व्यवसायको उत्थान र यसको संरक्षण र यसलाई भोलि आधुनिकरण गर्न सकिन्छ भनेर म आएको। र धेरै मान्छेको प्रश्न हुनसक्छ र मलाई गरेका पनि छन् मेरो जिन्दगीमा। मैले यसलाई क्षेत्रगत, जातीय रूपमा, कुनै क्षेत्रको मात्रै निश्चित व्यवसायको रूपमा नभई
नै होइन, कतिपय ठाउँमा तपाईँले सुन्न परेको छ कि छैन? तपाईँले त त्यो त तपाईँले सुन्न परेको छ नि।
एकदम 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 सुन्न परेको छ, एकदम सुन्न परेको छ। मलाई पहिला पहिला त के आउँथ्यो भने कमेन्ट पनि आउँथ्यो, यो हाम्रो पेसा हो भन्ने प्रश्न पनि आउँथ्यो। अनि मैले उहाँहरूलाई भन्थेँ ठिक छ, तपाईँहरूको पेसालाई मैले सम्मान गर्नको लागि, म राम्रो गर्नको लागि भन्ने आयो। तर आज अहिलेको समयमा चाहिँ राज कार्कीले यो क्षेत्रलाई राम्रो गर्नुभएको छ, उहाँले आधुनिकरणको लागि ठुलो पहल गर्नुभएको छ, एउटा मोबिलाइज गराउनु भएको छ टेलरिङ सेक्टरलाई भन्ने धन्यवादको पात्र बनेको छु। त्यसपछि म खुसी छु। अब हुन त सबै कुरामा मान्छेले चन्द्रमा पनि दाग देख्छ होइन, अब यो हामी मानवतामा दाग नदेख्ने त कुरै भएन। तर मैले के गर्छु भन्दा दाग देख्नेलाई पनि सम्मान छ, दाग नदेख्नेलाई पनि सम्मान छ।
अब कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ कुनै बेला एजुकेसन सेक्टरमा काम गरिरहेको, कुनै बेला स्कुल सञ्चालन गरिरहेको व्यक्ति यो व्यवसायमा यत्तिकै होमिनु भयो। यति मात्र नभइकन फ्यामिली ब्याकग्राउन्डमा हेर्ने हो भने तपाईँ अहिले अस्ट्रेलिया अमेरिकातिर गएर आनन्दले बस्ने, विदेश नै रोज्नुहुन्थ्यो होला सायदै। यो व्यवसायमा आइराख्दा त्यो दिनलाई कसरी सम्झिनुहुन्छ र यसको यो सँगसँगै अब प्लानहरू के छन्? अब यो एक महिनालाई चल्यो, आगामी दिनमा पनि चल्न सम्भव छ अथवा अन्य नयाँ कन्सेप्ट साथ आउनुहुन्छ के छ?
यस्तो छ, मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि यो सेक्टरमा यो जस्तै म एजुकेसन फिल्डबाट यो क्षेत्रमा मात्र आउँदाखेरि मलाई धेरैजना मेरो शुभचिन्तकहरूले तपाईँ सटरभित्र बस्ने भनेर मलाई सटर लगाउने प्रयास पनि गर्नुभएको थियो। मैले 11 वर्ष स्कुल चलाएँ र त्यो स्कुल चलाउने क्रममा मैले अभिभावकहरूबाट पाएको मायाले पनि मैले एउटा ऊर्जा पाएको छु। यति माया पाएँ कि मैले सञ्चालन गरेको स्कुल चाहिँ मैले छोडेको चाहिँ 1 वर्ष नपुग्दै कोल्याप्स भयो र मैले के फिल गरेँ भन्दा I'm doing best होइन, त्यहाँ मैले केही राम्रो गरेको रहेछु भन्ने फिल गरेँ। र यो सेक्टरमा मैले एउटा सामान्य पेसा सोचेर आएको थिइनँ, यो एउटा फेसनसँग जोडेको र यो एउटा इन्टरनेसनल ब्रान्डको पेसा हो यो। त्यसले गर्दा जसले सानो पेसा सोचेर काम गरिराख्नु भएको छ उहाँलाई ठुलो हो भन्नको लागि पनि म यो पेसामा आएको छु। र यो पेसालाई अब अहिले मैले अलिकति टेक्नोलोजीसँग जोड्ने, यसलाई चाहिँ अब इन्टरनेसनल रूपमा जोड्ने र यसलाई चाहिँ अझ स्तर उन्नति बढाउने। किन भन्दा हिजो हामीले लाजमा बाट सुरु भएको यो एउटा पेसा, यो व्यवसाय, यो एउटा कपडा आज चाहिँ प्रतिष्ठाको विषय बन्यो। हिजो लाजमा हामीले जे काम गर्थ्यौँ आज प्रतिष्ठामा त्यो काम गर्नु भएन। अलिकति फरक टेक्नोलोजीहरू प्रयोग गर्ने, हामीले कस्टमरलाई दिने, ग्राहकलाई दिने सुविधाहरूमा चेन्ज गर्ने, प्राविधिकहरू चेन्ज गर्ने, त्यसको टेक्नोलोजीहरू चेन्ज गर्ने, ती कामहरूमा चाहिँ सुटमालाले अबको दिनहरूमा ल्याउँदैछ। विभिन्न खालका एप्सहरू बन्दैछन्, विभिन्न खालका चाहिँ सफ्टवेयरहरू बन्दैछन् र ती भोलि आगामी दिनमा हामीले आउट गर्नेछौँ र एउटा यस्तो बनाउनेछौँ कि हामीले एउटा सुटमाला मात्र होइन कि सर्टिङ सुटिङ नै फरक क्षेत्र हो भन्ने बनाउने चाहिँ सुटमालाको अभियान हो।
कतिपय यसभन्दा अगाडिका तपाईँले बोलेका ती सञ्चार माध्यममा बोलेका सामग्रीहरूमा केही मान्छेहरूले कमेन्ट गरेको पनि मैले कतै कतै देखेको थिएँ। कस्तो खालको कपडा हो, कपडाका पनि थुप्रै भेराइटीहरू, थुप्रै ब्रान्डहरू छ नि त। लास्ट स्टेजको कपडाहरू दिएर यो गर्नु यो व्यापारीको यो खेल मात्रै हो भन्ने पनि कतिपयले कमेन्ट गर्नुभएको थियो, के भन्नुहुन्छ?
यस्तो एउटा कुरा चाहिँ के छ भने हामी सबैभन्दा सजिलो कमेन्ट गर्छौँ। तपाईँहरूलाई भन्न पनि चाहन्छु, म उहाँहरू सबैलाई भन्न चाहन्छु, हामी बाटोमा यात्रा गरिराख्दा 1 करोड गाडीमा चढ्छौँ, बाटोमा थुक्छौँ, एउटालाई थुकले लाग्छ, हामीलाई कुनै मतलब हुँदैन, अगाडि जान्छौँ, एउटा खाल्टोमा पर्छौँ र सरकारलाई गाली गर्छौँ। हाम्रो संस्कार त्यस्तो छ। त्यसले गर्दा हामी घरमा बसेर क्वालिटीको कुरा गर्ने होइन। तपाईँहरूलाई स्वागत छ, सुटमालाको स्टोरमा आउनुहोस्, भिजिट गर्नुहोस्।
आउनुहोस्, भिजिट गर्नुहोस्,
र हामीले यहाँ क्वालिटी चाहिँ जुन बजारमा तपाईँले 12-13 हजारभन्दा कम पाउने कपडा हामीसँग क्वालिटीमा छैनन्, त्योभन्दा हाई क्वालिटीको कपडाहरू हामीसँग छन् र तपाईँलाई हामीले नर्मल प्राइसमा यो कपडाहरू दिने प्रयास गर्छौँ। र तपाईँहरू सबैलाई चाहिँ स्वागत छ, तपाईँहरू आउनुहोस्। कमेन्टको आधारमा भन्दा पनि तपाईँले हाम्रो कुरा सुनेर र हाम्रो सर्भिस हेरेर तपाईँले त्यसको रिजल्ट पाउनुहुनेछ। मैले कतिलाई रिप्लाई पनि गर्न पाएको छु र म कतिपयलाई रिप्लाई पनि गर्न चाहदिनँ, किन भन्दाखेरि जसले जे बुझ्छ त्यसलाई मैले त्यो बुझाउन नसक्नु पनि सक्छु नि त। किन भन्दा मैले उहाँले बुझेको कुरा बुझाउन नसक्नु पनि मेरो खुबी हो, मेरो क्षमता नहुन सक्छ। त्यसले गर्दा म उहाँहरूलाई चाहिँ के भन्छु भन्दा मौखिक रूपमै तपाईँहरू आउनुहोस्, हामीसँग भिजिट गर्नुहोस् र यदि तपाईँले यो स्टोरमा आउँदाखेरि हाम्रो सर्भिसमाथि तपाईँलाई शङ्का लाग्यो भने त्यो शङ्काको चाहिँ जिम्मा लिने काम मेरो हो र म त्यो जिम्मा क्लियर बनाएर जानुहोस् भन्न चाहन्छु।
क्लियर भएर जानुहोस्। अब जाँदा जाँदै सुटमालाको लोकेसन भनिदिनुहोस्। अनि यो बागबजार यस्तो ठाउँ हो जहाँ विभिन्न किसिमका विभिन्न थरीका मान्छेहरू आवतजात गर्ने ठाउँ हो यो ठाउँ। यो ठाउँमा आउने व्यक्तिहरूलाई यो ठाउँमा आएर भिजिट गर्नका लागि यो लोकेसन भनिदिनुहोस्। अनि यहाँ आएर तपाईँ एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ जो पीडामा पनि हाँस्छ होला भनेर एउटा देखिने व्यक्ति हुनुहुन्छ होइन, के भन्नुहुन्छ? लोकेसन भनिदिनुहोस्।
यस्तो म के भन्न चाहन्छु भन्दा सुटमाला मात्र होइन, बागबजार चाहिँ आज नेपालको सुट हबको रूपमा रहेको यसको एउटा इतिहास बोकेको छ र यो एउटा सुटै सुटको बजारको सहर हो। यदि तपाईँ विभिन्न जिल्लाबाट हेर्नुहुन्छ भने यहाँ सुटै सुट पसल मात्र छ। त्यसले गर्दा तपाईँले बागबजारमा कुनै पनि पसलमा, सुट पसलमा तपाईँ जानुभयो भने क्वालिटी र तपाईँले क्वालिटी र प्राइसको रूपमा मलाई लाग्छ तपाईँ डाउट हुनु पर्दैन। र सुटमालाले जुन अफर ल्याएको छ त्यो अफरमा तपाईँले डाउट गर्नुपर्ने छैन। यो सुटमाला मात्र होइन कि यो सुट हबको रूप हो यो बागबजार। त्यसले गर्दा हाम्रो स्टोर चाहिँ केएमसी कलेजको अपोजिट साइडमा र रत्न पार्कबाट चाहिँ पुतली सडक आउँदा 100 मिटर अगाडि आउनु पर्यो र पुतली सडकबाट रत्न पार्क आउँदा चाहिँ 200 मिटर अगाडि आउनु पर्यो र हाम्रो बिच ठाउँमा चाहिँ यो सुटमाला रहेको छ। सबैजनालाई सुटको अभियानमा सहभागी हुनको लागि अनुरोध गर्दछु। यो सुट बजार मात्र होइन, यो एउटा सुटमाला मात्र होइन, यो चाहिँ सुट हब हो बागबजार। त्यसले गर्दा सुट हबमा आएर बागबजारमा रहेको सुटमालामा घुम्नको लागि पनि अनुरोध गर्दछु।
पक्कै पनि अहिले यहाँ मान्छेहरूको पनि निकै भिडभाड छ, दिनभरि निकै व्यस्त पनि हुनुहुन्छ। आएका कतिपय व्यक्तिहरूको प्रतिक्रिया सुन्दा, उहाँहरूको फिडब्याक सुन्दा तपाईँलाई समय नै नपुग्न सक्छ। हामीले समय संवादका लागि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँ।
Thank you तपाईँहरूलाई पनि एकदमै। मलाई जनालय टेलिभिजन र मेरो नेपाल टिभी नेटवर्किङबाट चाहिँ मलाई सहयोग गर्नुभएको छ र यो खालको मैले गरेको कामप्रति तपाईँले गर्नुभएको उत्तरदायित्व र तपाईँले गर्नुभएको सपोर्टको लागि म सम्मान व्यक्त गर्न चाहन्छु र यो सम्मान, यो माया, यो ममता सधैँ रोपी पाइराखौँ। र सबै दर्शकहरूलाई यो मैले गरेको कुनै चटक र चमत्कार काम केही पनि होइन, तपाईँहरूको पुरानो सुटमा नयाँ सुट दिने अभियान चलाएको हो र सुटमय खालको एउटा समाजमा एउटा टाइममा बनाऊ। यदि तपाईँ सुटमाला मात्र होइन, बागबजारमा आउनुभयो भने तपाईँले यहाँ सयौँ पसलहरू देख्नुहुनेछ र तपाईँहरू एउटा बेग्लै खालको चाहिँ यो एउटा चाहिँ देशबाटै हेर्ने हो भने बागबजार चाहिँ सुट हबको रूपमा स्थापित भएको धेरै वर्ष अगाडि, आजभन्दा 50-60 वर्ष अगाडिका टेलरहरू चाहिँ यहाँ स्थापित छन् र हामी जस्ता पसलहरू पनि धेरै छन्।
देशभित्रको फरक एउटा हुनेछ।
सबैलाई बागबजारमा स्वागत छ, सुटमालामा स्वागत छ।